घरकोले नै चाहन्छ, बाउ आमाले नै चाहन्छ। हरेकजना घरको हरेकजनाले चाहिँ बेबो जस्तो छोरी हुनु, बेबो जस्तै, बेबो जस्तो बेबो त्यस्तै, अनि अर्काको बारेमा बेबो जस्तो हुनु त भाग्यमा चाहियो क्या, भाग्यमा बेबो जस्तो हुनु। हेलो सेवा अनि सेवा, welcome and welcome back to my channel. साथीहरू फेरि पनि स्वागत गर्न चाहन्छु तपाईँहरूलाई मेरो न्यू डे न्यू ब्लगमा। साथीहरू I hope कि हजुरहरू एकदमै सन्चै हुनुहुन्छ भन्ने आशा गर्दै म पनि एकदमै सन्चै आरामै छु साथीहरू। र तपाईँहरूको लागि भनेर मैले आज एउटा भिडियो बनाउन जाँदैछु साथीहरू। आजको भिडियो के हुन जाँदैछ भने हजुरहरूले थाहा पाइसक्नु भइसकेको छ। आजको भिडियो इन्ट्रेस्टिङ छ साथीहरू, किनभने बेबोको भिडियो भएपछि अनि बेबोको टपिकमा भिडियो भएपछि इन्ट्रेस्टिङ नहुने त कुरै पनि छैन नि त होइन साथीहरू। र हिजो बेबोको भिडियो आएन साथीहरू, त्योभन्दा अगाडिको दिन चाहिँ मैले बेबोको भिडियो हेरेको थिएँ होइन। त्योभन्दा पछाडि चाहिँ फेरि भोलिपल्ट चाहिँ बेबोको भिडियो नै आएन कि साथीहरू। किन आएन त्यो चाहिँ मलाई पनि थाहा भएन। अब भिडियो आएपछि चाहिँ थाहा हुन्छ किन हालेन बेबोले, के कारणले हालेन भन्ने कुरा। तपाईँहरू कतिजना चाहिँ बेबोको भिडियो नआएर टेन्सन हुनुभयो होला, कस्तो तपाईँहरूलाई खल्लो लाग्यो होला, तपाईँहरूलाई चाहिँ कस्तो नराम्रो पनि लाग्यो होला र तपाईँहरूलाई मजा आएन होला, के छुट्यो हाम्रो जीवनमा, हिजो मैले के हेर्नु बिर्सेँ, के हेर्नु बिर्सेँ भयो होला तपाईँहरूलाई। अफकोर्स भयो, मलाई भयो, तपाईँहरूलाई पनि हुन्छ नै, किनकि बेबोको भ्युअर्स भएको एउटा माया गर्ने हामी भ्युअर्सहरू भएपछि, सब्सक्राइबहरू भएपछि त अलरेडी हुन्छ होइन साथीहरू। मलाई चाहिँ यस्तो भयो साथीहरू, बारम्बार बेबोको प्रोफाइल खोल्दै हेर्दै प्रोफाइल खोल्दै हेर्दै गरेँ क्या हिजो मैले चाहिँ होइन। तर भिडियो आएन साथीहरू, के कारणले आएन त्यो पनि थाहा भएन। त्योभन्दा अगाडिको भिडियो मैले हेरेको थिएँ, त्यहाँ चाहिँ बेबोले आमालाई, आमाको रिक्वेस्टमा नै आमाको लागि होइन फ्रिज किनिदिएको छ होइन, फ्रिज किनिसकेको छ, बेबोको घरमा खुसी आएको छ होइन। जुन खुसी हुन्छ नि हामी एउटा मिडल क्लास फ्यामिलीमा चाहिँ जुन एउटा सानो सानो कुरामा चाहिँ हामी खुसी हुन सिक्छौँ नि होइन, सानो सानो कुराले हामीलाई खुसी बनाउँछ नि होइन। त्यो चाहिँ हामी मिडल क्लासमै हुन्छ कि धनी धनी मनीहरूकोमा चाहिँ त्यस्तो कुराहरू हुँदैन, किनभने अलरेडी उनीहरूको घरमा सब थोक हुन्छ नि त। अनि त्यो भएको कारणले उहाँहरूलाई चाहिँ त्यस्तो कुरामा कुनै इफेक्ट पनि पर्दैन अनि कुनै असर पनि पर्दैन र उनीहरूलाई केही हुँदैन क्या त्यस्तो कुरामा, जुन कुरामा चाहिँ हामीलाई हुन्छ क्या साथीहरू होइन। र फ्रिज किन्नु भनेको पनि सानो कुरा होइन कि साथीहरू, ठुलो रकम लाग्छ कि फ्रिजमा पनि ठुलो रकम लाग्छ साथीहरू होइन। बेबोको सपना थियो फ्रिज किन्ने एकदमै धेरै, अनि पैसा भन्ने कुरा पनि होइन, पैसा भनेको बेबोसँग पैसा हुन्छ हुँदैन होइन, तर भने के हुन्छ भने साथीहरू अब बेबोले सबै घरको जिम्मेवारी निभाउनु पर्ने हुन्छ, यता माइतमा पनि हेर्नुपर्ने हुन्छ, बुढाको घरमा पनि हेर्नुपर्ने हुन्छ, सबैतिर आफै पैसा खर्च गर्नुपर्ने हुन्छ। हो त्यो भएको कारणले गर्दा पनि बेबोको घरमा फ्रिज पनि आइसकेको छ, एकदमै खुसी छ बेबो, उसको मम्मीको लागि ल्याइदिएको छ फ्रिज। अनि अलरेडी हिजो चाहिँ बेबो अस्तिको दिन चाहिँ बेबोहरूले त्यो फ्रिज चाहिँ अब एक दिन लिएर पछि चाहिँ त्यो फ्रिज चाहिँ चलाउनु हुँदैन, भोलिपल्ट मात्रै चलाउनु पर्छ भनेर भन्छ नि त होइन। दोकान जुन चाहिँ के भन्छ बेच्नेवालाहरूले पनि त्यस्तो भन्छ नि त होइन, त्यो चाहिँ हामीले फलो गर्नुपर्ने हुन्छ है। त्यो जुन कुराले चाहिँ खुसी हुन्छ नि त्यो कुराहरू चाहिँ सानो सानो कुराले चाहिँ हामी खुसी हुनुपर्ने हुन्छ, जुन चाहिँ कुरा बेबो खुसी हुन्छ र सेलिब्रेसन पनि गर्छ सानो सानो कुरामा चाहिँ होइन। तर भने म पनि के भन्न चाहन्छु भने मेरो घरमा फ्रिज छैन क्या साथीहरू, मेरो घरमा यहाँ किचनमा फ्रिजै छैन क्या, किनभने मेरो घर पसलमा मात्रै डिप फ्रिज छ अनि घरमा चाहिँ छैन। अब किनौँ भन्यो भने पनि थोरै पैसाले किनिँदैन होइन, धेरै पैसा लाग्छ। अनि त्यो पैसा चाहिँ कस्तो हुन्छ भने अब हाम्रो चाहिँ बच्चाहरू पनि पढ्दैछ, एकजना 10को एसी दिइसकेको छ, अनि बच्चा सानो चाहिँ मेरो फोमा पढ्दैछ नि त, अनि पैसा भनेको चाहिँ एकदमै उयो गर्नुपर्ने हुन्छ क्या। अनि त्यो भएको कारणले गर्दा मेरो पनि फ्रिज छैन। अब म चाहिँ अर्को वर्ष नै किन्छु, यो वर्ष चाहिँ म पनि किन्दिनँ, किनभने पैसा एकदमै त्यतिकै लस्ट गर्नु त होइन, लस्ट त गर्नु होइन, तर घरमा सामानहरू आउने हो नि त। तर भने पनि अब त्यो पैसा चाहिँ मैले कहीँ पनि लाउनु सक्दिनँ क्या, जस त्यही कारणले गर्दा म चाहिँ पैसालाई एकदमै एकदमै मलाई कस्तो दुयो लाग्छ क्या। अनि बेबोको भिडियो नआउँदाखेरि पिर टेन्सन, मलाई कस्तो निन्द्रा नलागेर बारम्बार भिडियो हेर्छु। अब त 8 बजीसम्म त आउँछ, 7 बजी आउने भिडियो 8 बजी आउँछ कि भनेर हेरिराख्ने गर्छु क्या साथीहरू। म चाहिँ त बिग फ्यान क्या, बेबोको बिग फ्यान साथीहरू। बेबो जस्तो स्ट्रगल गर्ने सायद संसारमा कोही पनि छैन होला, त्यो जस्तै हामी पनि हुनुपर्छ होला जस्तो लाग्छ कि साथीहरू। र आज चाहिँ म के भन्न जाँदैछु भने साथीहरू, के भन्न जाँदैछु भने तपाईँहरूलाई थाहा छ नि होइन, म के भन्न जाँदैछु भनेर होइन। मलाई चाहिँ बेबोको भिडियो बनाएको थिएँ मैले होइन, त्यो बेबोको भिडियो बनाएकोमा चाहिँ मलाई चाहिँ दुई तिनजनाले चाहिँ एकदमै नराम्रो नराम्रो कमेन्टहरू गरेको थियो क्या। जस्तो कि मलाई के भनेको थियो भन्दाखेरि तँ पनि बेबो जस्तै, बेबो जस्तो बेबो त्यस्तै, अनि अर्काको बारेमा भिडियो बनाउने, अर्काको भिडियोमा भाइरल हुनुलाई भिडियो बनाउने, अनि अर्काको टपिकमा भिडियो बनाउने, अर्काको कन्टेन्टमा भिडियो बनाउने, आफ्नै कन्टेन्टमा भिडियो बनाउनु नसकेर अर्काको नाम लिएर अनि अर्काको नाम लिएर अगाडि बढ्नु खोज्ने, सक्सेस भने आफ्नै कन्टेन्टमा भिडियो बना भनेर चाहिँ कमेन्टहरू गरेको थियो दुई तिनजना दिदीबहिनीहरूले। अनि म चाहिँ उहाँहरूलाई के भन्न चाहन्छु भने, विनम्र अनुरोध गर्दै म उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, म त तँलाई तिनीहरूलाई तँ नै भनेर सम्बोधन गर्छु क्या, तिमी त तपाईँ हजुर त म भन्दिनँ।
तिनीहरूलाई चाहिँ म के भन्छु भने साथीहरू, बेबो जस्तो हुनु त भाग्यमा चाहियो क्या, भाग्यमा। बेबो जस्तो हुनु त भाग्यमा चाहिन्छ क्या साथीहरू। बेबो जस्तो हुनु तिमीहरूको भाग्यमा छ र बेबो जस्तो हुनु त संसारको विश्वभरकोले नै चाहन्छ, बाबुआमाले नै चाहन्छ। हरेकजना घरको हरेकजनाले चाहिँ बेबो जस्तो छोरी हुनु, बेबो जस्तो स्ट्रगल गर्नु, बेबो जस्तो इमान्दार हुनु, बेबो जस्तो छोरी हुनु भनेर। अनि तैँले चाहिँ भन्छस् मलाई बेबो जस्तो तँ भनेर। बेबो जस्तो म हुनु त म त मेरो लागि भाग्यवान, किनकि बेबोसँग मलाई नदाज, बुझिस्? बेबोसँग मलाई दाज्नु मिल्दै मिल्दैन, किनभने बेबो भनेको कहाँ, म भनेको कहाँ। बेबो भनेको यति स्ट्रगल गर्ने, कस्तो कस्तो दुःख गर्ने होइन, कस्तो कस्तो मान्छे बेबो। अनि तैँले मलाई बेबोसँग दाज्छस्? बेबोसँग त कसैलाई पनि दाज्नु मिल्दैन, बुझिस्? र एउटा तैँले मलाई भनेछस् अर्काको नाम लिएर अगाडि बढ्ने भनेर, म अर्काको नाम लिएर अगाडि बढौँ, मेरो मुख हो, मेरो भिडियो, मेरो च्यानल हो, म जोसैको भिडियो बनाएर पनि हालौँ, तेरो टाउको दुख्नु किन पर्यो? र फेरि भिडियो चाहिँ उयो चाहिँ कस्तो छ भने साथीहरू, एकाउन्ट चाहिँ उयो छ क्या, प्राइभेट छ क्या, प्राइभेट छ, केही भिडियो पनि छैन, कुनै फोटो पनि छैन क्या। र फेरि त्यो चाहिँ एउटाको मात्रैमा भिडियोमा कमेन्ट गर्दिनँ क्या, त्यसले जहाँ जहाँ गएर जसकोमा भिडियो कमेन्ट गरि नै राखेको हुन्छ क्या। जसले बेबोको लागि राम्रो भनेको छ, बेबोको लागि नराम्रो उयो भनेको छ, त्यसलाई चाहिँ कमेन्ट गरिदिने क्या, फटाफट कमेन्ट गरिदिने क्या, नराम्रो कमेन्ट गरिदिने क्या। जस्तो कि त्यो चाहिँ बेबोसँग यति जलेको कि यति जलेको होइन, बेबो चाहिँ त्यसको लागि शत्रु जस्तै त्यसले गरेकी छ क्या। त्यो पनि राई नै हो क्या, राई नै हो क्या त्यो पनि। त्यसलाई कति रिस उठेको बेबोसँग, बेबोले त्यसको के खाइदिएको छ, त्यसको के बिगारिदिएको छ, त्यसको घर भाँडिदिएको छ कि, त्यसको बुढा खोसिदिएको छ कि, किन बेबोसँग त्यस्तो रिस, किन डा? मैले नाम लिएर नबनाउनु, मैले कन्टेन्ट बेबोको कन्टेन्टमा भिडियो नबनाउनु, म त बनाउँछु, म त उसको एउटा भ्युवर्स हो, म त एउटा सब्सक्राइबर, म उसको भला चाहन्छु, म त भिडियो बनाउँछु, किन बनाउँदिनँ होइन भन्नु त? तपाईँहरूलाई कस्तो लाग्छ है साथीहरू, कमेन्ट गर्नु है। अनि मैले त्यसलाई पनि म भन्छु क्या, तँ पनि बना न त भिडियो, तँलाई त कसले रोकेको छ, तेरो पनि दम छ, तेरो पनि बोल्ने हिम्मत छ, तेरो पनि उयो छ भने बना भनेर मैले त्यसलाई पनि भनेको क्या कमेन्ट गरेर। तँलाई चाहिँ किन रिस क्या, मलाई चाहिँ रिस अरे, अनि म चाहिँ रिस फल्नासँग मैले रिस गरेँ, अब नाम चाहिँ म लिन चाहन्दिनँ अब होइन, नाम लियो भने फेरि कुरा बढ्न सक्छ। तँ चाहिँ त्यो फल्नासँग जलेको अरे, त्यसको प्रगतिमा जलेको अरे, तैँले त्यसको लागि तैँले यस्तो भनिस् अरे उस्तो भनिस् अरे भनेर मलाई चाहिँ त्यसरी कमेन्टहरू गरिरहेको थियो क्या। तर मलाई मतलब छैन, तिनीहरूले जेसुकै कमेन्ट गरे मलाई मतलब छैन साथीहरू होइन। यति नराम्रो नराम्रो कमेन्ट गरेको क्या, मैले बेबोको बारेमा भिडियो बनाएँ भनेर त मलाई त बेबोको पनि के अरे, बेबोको पनि के कस्तो भन्यो क्या, कस्तो नराम्रो तालले भन्यो क्या, बेबोको पनि के अरे कस्तो कस्तो के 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 भनेर भनिरहेको थियो कि साथीहरू। मलाई यति हाँस उठ्छ नि मान्छेहरूले, हामीले राम्रै भिडियो बनाएको, नराम्रो भिडियो बनाएको छौँ त, हामीले त राम्रै खालको भिडियो बनाइरहेको छौँ नि त होइन। अनि मलाई त त्यसमा चाहिँ कुनै उयो पनि छैन होइन, मलाई त बेबोको लागि त्यो कुनै भन्यो भने पनि मलाई कोही मतलब पनि छैन होइन साथीहरू। अनि त्यही हो, मैले चाहिँ बेबोको भिडियो नआएर एकदमै म पनि उयो भएँ, तपाईँहरू पनि एकदमै होइन कहिले भिडियो आउँछ बेबोको भनेर तपाईँहरू पनि एकदमै उयो भयो होला, तपाईँहरूले पनि बारम्बार प्रोफाइल खोलेर हेर्नुभयो होला होइन, गएर हेर्नुभयो होला भिडियो आयो कि आएन भनेर, म जस्तै तपाईँहरू पनि हुनुभयो होला। किनभने म त कतिचोटि भिडियो कटाउँदै हेरेको क्या, प्रोफाइल खोल्दै भिडियो हेर्छु छैन, फेरि त्यही मात्रै छ, अस्तिको एउटा भिडियो छ त्यो मात्रै छ क्या, के कारणले भिडियो आएन थाहा नै भएन यार साथीहरू। र सबैजनाले बेबोलाई माया गर्नुहोस्, अझै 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 धेरै धेरै सब्सक्राइबहरू गरिदिनु होला, बेबोलाई एकदम माया गरिदिनु होला, मिठो मिठो कमेन्टहरू पनि गरिदिनु होला। अनि अझै बेबोलाई एकदमै माथि पुऱ्याउनु चाहिँ हामीहरूको भ्युवर्सहरूको हात हो। अब हामीले त सब्सक्राइब गरिसकेको हुन्छौँ, अझै नयाँ नयाँ साथीहरूले चाहिँ उहाँको बारेमा जान्नु सक्नुहुन्छ, पहिले पहिलेको भिडियोहरू हेर्नु होला। अनि बिच बिचबाट भिडियो हेरेर चाहिँ कमेन्टहरू नगर्नु होला। तपाईँहरूले बिच बिच कस्तो बानी हुन्छ, बिचबाट भिडियो हेरेर अनि कमेन्टहरू गर्ने, त्यो नराम्रो कमेन्टहरू नगरिदिनु। अस्ति पनि मेरो उसमा पनि एकदम दुई तिनजनाले नराम्रो नराम्रो कमेन्ट गरेको थियो होइन, एकदमै नराम्रो नराम्रो कमेन्टहरू गरेको थियो। हो त्यस्तो चाहिँ नगरिदिनु होला होइन, राम्रो राम्रो कमेन्टहरू गरिदिनुहोस् भन्दै आजको भिडियोलाई यहीँ सकाएँ साथीहरू। अझै म त ह्याप्पी, म त बेबोको भिडियो नआएर चाहिँ अलिकति स्याड थिएँ क्या साथीहरू भन्दै आजको भिडियो यहीँ सकाएँ। फेरि पनि न्यू न्यू भिडियोहरू लिएर आउनेछु। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि छोटो मोटो मिठो कमेन्ट पनि गरिदिनु होला। अनि फेरि पनि म हजुरहरूको लागि पनि सपोर्ट गर्नेछु, तपाईँहरूको भिडियोलाई वाचिङ गर्नेछु। तर मेरो भिडियोमा चाहिँ कमेन्ट गर्नु मिलेको छैन, I'm so sorry भन्न चाहन्छु। के भएको छ, मैले अस्तिबाट पनि बारम्बार भनिरहेको छु तपाईँहरूलाई मेरो कमेन्ट गर्नु मिलेको छैन भनेर। बाई बाई साथीहरू, love you all the best साथीहरू। फेरि पनि नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु र तपाईँहरू पनि स्वस्थ रहनु, मस्त रहनु, जीवनमा व्यस्त रहनु अनि बेबोलाई माया गरिदिनु अनि मलाई पनि माया गरिदिनु। Bye bye.